नमस्कार, शुभ प्रभात। आजको यो लाइभ टकमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको विषय छ खाना। हाम्रो खाना कस्तो हुनुपर्छ कि हामी मुटु रोगबाट जोगिन सक्छौँ भविष्यमा। मित्रहरू, ईसा पूर्व 460 मा फादर अफ मेडिसिन हिपोक्रेटसले भन्नुभएको थियो, let food be thy medicine, let medicine be thy food. भनेको तपाईको खाना यस्तो हुनुपर्छ कि खाना नै औषधि जस्तो हुनुपर्छ र औषधिको आवश्यकता नहोस् तपाईलाई जीवनमा। तपाईलाई रोग लागेको बेलामा पनि खानाले नै औषधि जस्तो भूमिका चाहिँ निर्वाह गर्छ। आयुर्वेदले भन्छ, यदि तपाईको खाना राम्रो छैन भने तपाईलाई औषधिले पनि काम गर्दैन। धेरैजनाले भनेका छन्, यदि खाना तपाईको नराम्रो छ भने यसले एउटा स्लो पोइजनको रूपमा काम गर्दो रहेछ। हामी जीवनभरिमा कति खाना खान्छौँ, त्यसको प्रभाव शरीरमा अवश्य हुन्छ। अनि अलिअलि पनि बिग्रिराखेको छ भने खाना तपाईको प्रत्येक दिनको अलि नराम्रो खानाले, असन्तुलित आहारले हाम्रो शरीरमा दूरगामी असर ल्याउँछ र हामी पछि गएर सोध्छौँ कि मलाई सुगर भयो, प्रेसर भयो, कोलेस्ट्रोल भयो, मोटोपना भयो, वेट घट्दैन। यो सबै अलि सानो सानो जुन समस्या, सानो सानो जुन बानी हामी बिगारेका हुन्छौँ सुरुमा, त्यसको परिणाम हामी पछि गएर भोग्नुपर्छ। यसको आजको दिनमा हामीले हेर्दाखेरि धेरै मानिस ओभर न्युट्रिसनका शिकार भइरहेछन्। हामीसँग खानाको लागि पैसा छ र हामी आफ्नो रोजाइ अनुसार खाना खान्छौँ, तर यसले चाहिँ हामीलाई अन्डर न्युट्रिसन होइन कि ओभर न्युट्रिसनले गर्दा संसारभरिमा मानिस मृत्युका शिकार, मुटु रोग, मधुमेह यस्ता रोगहरूबाट पीडित भएको कारण चाहिँ ओभर न्युट्रिसन हो। एक दिन नखाएर, कम खाएर हामी हेल्दी हुन्छौँ, तर समस्या यहाँ के भइरहेछ भने खानाको रङ चोइसले हामीलाई गाह्रो भएको छ। हामी टेस्टको लागि खाना खान्छौँ। अवश्य हामी सबैलाई राम्रो मिठो खाना मनपर्छ र हामीले खानामा टेस्टलाई धेरै प्रायोरिटी दिन्छौँ, तर टेस्टलाई राम्रो बनाउने बेलामा हामीले हेल्थलाई कम्प्रोमाइज गर्नु हुँदैन। प्राय जुन मिठो लाग्ने खाना हो त्यो चाहिँ टेस्टी हुँदैन, त्यसमा स्वाद हुँदैन, र जुन खाना टेस्टी छ त्यसमा नुन, चिल्लो र गुलियो कुराको प्रयोग बढी भएको हुन्छ र त्यो हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। समस्या के छ भने हामीले एउटा मात्रै हेर्छौँ, तर यदि यो दुइटैलाई हामीले ब्यालेन्स गर्न सक्यौँ भने, यो दुइटैलाई हामी टेस्टलाई पनि मेन्टेन गर्न सक्यौँ भने र खानालाई हेल्दी बनाउँदै टेस्टलाई मेन्टेन गर्न सक्यौँ भने त्यो चाहिँ साह्रै नै उपयोगी हुन्छ हाम्रो हेल्थको लागि। तर यसका केही बाधकहरू छन्। किन एउटा खाना टेस्टी पनि टेस्टी र हेल्दी दुइटै किन हुन सक्दैन? यसमा मैले देखेको तीनवटा प्रमुख बाधकहरू म मान्छु। एउटा त आजको दिनमा खाना पनि यो भनौँ न हरियो सागसब्जी यस्तो हेल्दी फुडहरू अलि महँगो पनि भएको छ, सो एउटा फाइनेन्सियल कुरा पनि छ। र अर्को यो स्वस्थ आहारको एभाइलेबिलिटी, उपलब्धतामा पनि प्रब्लम छ। हामी जुन भन्छौँ विषादीयुक्त खानाहरू र फ्रेस फुडहरू नपाउने एउटा एभाइलेबिलिटीको पनि कुरा छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट म के देख्छु भने मान्छेलाई नलेजको कमी छ, हामीलाई सही जानकारी छैन खानाको बारेमा, अनि त्यसैले हामीले रङ फुड चोइस गर्छौँ र रङ तरिकाले पकाउँछौँ, जसको कारणले हामीलाई प्रब्लम हुन्छ। सो आजको यो विषय म यही, हामीलाई यो यदि बेसिक जानकारी भयो भने कुनै खानाको बारेमा, अनि हामीले वाइज डिसिजन लिन सक्छौँ कि हाम्रो खाना कस्तो हुनुपर्छ र जसबाट हामीले रोग लाग्नबाट रोक्न सक्छौँ। यो खानाको विषयमा हामी जुन कुरा खान्छौँ त्यसको पहिला एनालाइसिस, मनमा नै एनालाइसिस गर्न जान्नुपर्छ। कुनै पनि खानामा पहिला कार्बोहाइड्रेट कति छ, प्रोटिन कति छ, फ्याट कति छ, भिटामिन्स र मिनरल्स कति छ र फाइबर कति छ, यसरी हामी एनालाइसिस गर्नुपर्छ।
विगतका केही दशकमा यो फाइबरको धेरै महत्त्व देखिन थालेको छ, किनभने यो रेसादार खाना जुन हामी भन्छौँ त्यसले चाहिँ हाम्रो शरीरमा खानाको एब्जर्प्सन, यो पेटमा आन्द्राबाट कोलेस्ट्रोलको एब्जर्प्सन यसले धेरै घटाउँदो रहेछ, अनि जसले गर्दा अनि यसले आन्द्राको क्यान्सरहरूलाई हुनबाट पनि जोगाउँछ। त्यसैले रेसादार खानाको उपयोगिता विगतका समयमा धेरै भएको छ। त्यसैले हामी प्रत्येक खानामा जुन हामी खान्छौँ त्यसमा कति कम्पोजिसन छ, यो कुराहरूको कति प्रोपोर्सनमा छ, त्यो चाहिँ हेर्न चाहिँ जरुरी हुन्छ। सबभन्दा पहिला सुरु गरौँ चामलबाट, भात। चामलमा कार्बोहाइड्रेट अत्यधिक हुन्छ, फ्याट थोरै हुन्छ, प्रोटिन पनि कम हुन्छ र फाइबर पनि कम हुन्छ। कुल मिलाएर यो भात चाहिँ राम्रो खाना मानिँदैन। र यसमा हामीले बनाउने तरिका हाम्रो के छ भने जुन भातको सतहमा मेन कुरा जुन फाइबर हुन्छ, जुन यसको मिनरल्सहरू हुन्छ त्यो सतहमा हुन्छ, र जुन मिलबाट जुन सेतो चामल हुन्छ त्यसमा सतहबाट यो सबै कुरा हटिन्छ। त्यसपछि हामी यसलाई पखाल्छौँ र भएको कुराहरू पनि त्यसबाट हट्छ, अनि प्योर जुन कार्बोहाइड्रेट पोर्सन छ त्यो हामी खाने गर्छौँ। अनि त्यस पनि हामी पेट भर्नको लागि भात धेरै खानुपर्छ, हामीलाई भात नखाए सन्तुष्टि हुँदैन। अनि यस्तोमा के हुन्छ भने हामीले लार्ज एमाउन्ट कार्बोहाइड्रेट मात्रै हामी जुन लिन्छौँ टोटल खानाको, जसले दूरगामी असर गर्छ। रिसर्चहरूले के देखाएको छ भने यदि खानामा कसैले गुलियो खाना या कार्बोहाइड्रेट रिच खाना यदि धेरै खान्छ भने उसलाई भविष्यमा गएर मधुमेह, उच्च रक्तचाप, मुटु र रक्तनली सम्बन्धी रोगहरू हुने जोखिम बढ्छ। त्यसैले हाम्रो खानामा भातको प्रयोग एकदम न्यून हुनुपर्छ। तर हाम्रो समाजमा के छ भने हामीले भात थप्ने चाहिँ चलन छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने हामी कसैले एकअर्कालाई राइस थप्ने, अलिक बढी खाऊ अलिक थपौँ भने यो चाहिँ प्रयास चाहिँ गर्नु हुँदैन, किनभने राइस खानामा जति कम छ त्यति राम्रो मानिन्छ। र विशेष गरेर यदि ब्राउन राइस सेतो राइस भन्दा राम्रो मानिन्छ, उसिनेको चामललाई यसभन्दा राम्रो मानिन्छ। अब त्यसपछि कुरा आउँछ मकै, गेहूँ र जौको। भातभन्दा यो रोटी राम्रो मानिन्छ, किनभने यसमा फाइबर कन्टेन्ट बढी छ, यसमा प्रोटिन बढी छ, यसमा कार्बोहाइड्रेट कम छ। मकैमा पनि त्यस्तै, मकै र गेहूँभन्दा पनि जौ अत्यधिक राम्रो मानिन्छ, किनभने यसमा फाइबर अत्यधिक धेरै हुन्छ। त्यसैले यदि हामीले एक टाइम भात एक टाइम रोटी खायौँ भने त्यो हाम्रो स्वास्थ्यको लागि अझ राम्रो मानिन्छ, किनभने यो कुराहरूमा मकैमा गेहूँमा फाइबर बढी छ, जुन हाम्रो हेल्थको लागि अति नै राम्रो कुरा हो। त्यसैले हामीले भातको मात्रा घटाएर रोटी र मकै वा जौको मात्रा यदि हामी बढायौँ भने त्यो चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। त्यसपछि हामी कुरा गरौँ यो दाल र गेडागुडीको। दाल र गेडागुडी हाम्रो शरीरको लागि मलाई लाग्छ सबभन्दा उपयोगी खाना हो। यो सस्तो पनि छ, सबैले हामी यो एफोर्ड गर्न सक्छौँ, पकाउन पनि सजिलो र यसले हामीलाई फाइदा नै फाइदा गर्छ। म हेल्थको दृष्टिबाट हेर्दाखेरि दाल र गेडागुडीमा केही रोगहरू भएका व्यक्ति बाहेक यसमा म नराम्रो कुरा केही देख्दिनँ, किनभने यसमा हाई प्रोटिन कन्टेन्ट हुन्छ, कार्बोहाइड्रेट निकै कम हुन्छ र फाइबर अत्यधिक हुन्छ र यसमा भिटामिन्स मिनरल्सहरू पनि हुन्छ। र यदि तर दाल पकाउने बेलामा, गेडागुडी पकाउने बेलामा हामीले के ध्यान दिनुपर्छ भने यसलाई धेरै बेरसम्म भुट्नु हुँदैन। यसलाई चाहिँ धेरै तेल र घिउ हालेर यसलाई यसको जुन राम्रो कुरा छ त्यसलाई नराम्रो बनाउनु हुँदैन। यति मात्रै हामी ध्यान दियौँ भने हामी यो दाल र गेडागुडीको मात्रालाई बढाएर भातको मात्रा घटाउनु चाहिँ बुद्धिमानी मानिन्छ। त्यसपछि तरकारी र सागसब्जीको कुरा गरौँ। तरकारी र सागसब्जीमा कार्बोहाइड्रेट निकै कम हुन्छ, प्रोटिन राम्रो हुन्छ र फाइबर अत्यधिक हुन्छ। विशेष गरेर सागमा फाइबर कन्टेन्ट यति धेरै हुन्छ कि यसले हाम्रो शरीरमा कोलेस्ट्रोलको मात्रा घटाउँछ, सुगरको मात्रा घटाउँछ र यो मुटु रोग र अन्य रोगहरू लाग्नबाट जोगाउँछ। त्यसैले प्रत्येक दिन कम्तीमा 2 देखि 3 चोटि 4 देखि 5 चम्चा हामीले तरकारी खानुपर्छ। तर होस पुर्याउने कुरा के छ भने तरकारी पकाउँदाखेरि हामीले त्यसलाई धेरै बेरसम्म फ्राई गर्नु हुँदैन, धेरै तेल हालेर भुट्नु हुँदैन, यो धेरै नुन हाल्नु हुँदैन त्यसमा। तर हाम्रो समाजमा यो चाहिँ समस्या छ। इभन हामीलाई पनि, मलाई पनि, मेरो घरमा पनि सबैलाई फ्राई कुरा, भुजिया यस्तो कुराहरू मनपर्छ सबैलाई। तर मैले जुन यो ब्यालेन्सको बारेमा कुरा गर्दैछु कि हाम्रो यो टेस्टी पनि हुनु पर्यो, हेल्दी पनि हुनु पर्यो, अवश्य गर्न सकिन्छ। हामीले डेली त्यस्तो फ्राई खाना नखाएर कहिलेकाहीँ मात्रै मन लागेको बेलामा फ्राई अलिकति त्यसमा पनि होस पुर्याएर कम तेल प्रयोग गरेर हामी खायौँ भने, र आज केही फ्राई खाना पाकेको छ भने सँगसँगै साग पनि त्यहाँ हुनुपर्छ, त्यसले ब्यालेन्स गर्छ खानालाई। त्यसैले यो साग सब्जीको प्रयोग एकदम बढी हुनुपर्छ हाम्रो खानामा। आलुको बारेमा धेरैलाई नराम्रो जानकारी भएको मलाई लाग्छ। इभन मधुमेहको बिरामीको लागि पनि आलु नराम्रो होइन, यसमा फस्फोरस कन्टेन्ट बढी हुन्छ। यसको जुन बाहिरी सतहमा जुन यसको बिर्को के अरे कभर हुन्छ त्यसमा फाइबर कन्टेन्ट बढी हुन्छ। यो मधुमेहको रोगीले पनि दिनमा एउटा मध्यम आकारको आलुको प्रयोग गर्न सक्छ। तर समस्या कहाँ हुन्छ भने हामी धेरै जब आलु खान्छौँ त्यो चाहिँ नराम्रो हुन्छ। यदि आलुलाई हामी फ्राई गरिदिन्छौँ भने त्यो झन् नराम्रो के अरे कार्बोहाइड्रेटमा परिणत हुन्छ। यसलाई भुटेर धेरै फ्राई गरेर खानु चाहिँ राम्रो हुँदैन। यदि तपाईँ उसिनेको, बेक गरेको, यदि हामीले ओभेनमा राखेको यदि सिँगै आलु यदि खायौँ भने बोक्रो सहित, अनि यो चाहिँ हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ, यो नराम्रो होइन। तर आलुको धेरै प्रयोग चाहिँ यसले कार्बोहाइड्रेट बढी भएको कारणले यसले चाहिँ शरीरमा नराम्रो असर गर्न सक्छ कम्पेयर्ड टु अरू सागसब्जीभन्दा। फलफुलको कुरै नगरौँ, फलफुल हामी जति खान्छौँ हाम्रो स्वास्थ्यको लागि त्यति राम्रो छ। प्रत्येक एउटा स्वस्थ व्यक्तिले पनि प्रत्येक दिन कम्तीमा दुईटा मध्यम आकारको जुनसुकै फल पनि खान सकिन्छ। यो होइन कि महँगो र बजारमा पाइने फल नै खानुपर्छ। मलाई सबभन्दा बढी मन पर्ने अम्बा हो र त्यो यति गुणकारी हुन्छ कि, तर यो पाउन पनि आजभोलि अलिक गाह्रो भएको हो। तर गाउँतिर हुँदाखेरि मलाई लाग्छ अम्बामा जति न्युट्रिसनल भ्यालु छ त्यो सायद अरू कुनै फलमा छ। त्यसैले महँगो फल हुँदैमा त्यो राम्रो हुन्छ भन्ने छैन। हाम्रो सिजनल र हामीले पाउने, हाम्रो व्यवहारमा उपलब्ध हुने यदि फलफुल छ भने हामी दिनहुँ त्यसको प्रयोग चाहिँ गर्नुपर्छ। त्यसपछि ड्राई फ्रुट्सको बारेमा धेरैलाई नराम्रो कन्सेप्ट रहेछ। ड्राई फ्रुट्स नराम्रो हो भनेर बुझ्नुहुन्छ धेरैले, होइन। ड्राई फ्रुट्स हाम्रो शरीरको लागि एकदमै राम्रो उपयोगी कुरा हो र यसले कोलेस्ट्रोल पनि बढाउँदैन, यसले गुड कोलेस्ट्रोल बढाउँछ। तर यो महँगो छ, त्यसैले तपाईँ सामान्य रूपमा अब दिनको आधा मुठी एक मुठी जति ड्राई फ्रुट्स यदि हामी सेवन गऱ्यौँ भने यसमा भएको फ्याटले हाम्रो गुड कोलेस्ट्रोल बढाउँछ र यसमा फाइबर कन्टेन्ट पनि हुन्छ, भिटामिन्स मिनरल्सहरू पनि प्रशस्त हुन्छ। सो ड्राई फ्रुट्स हाम्रो हेल्थको लागि राम्रो हो। खानालाई टेस्टी बनाउने बेलामा यदि हामीले मसलाको प्रयोग गऱ्यौँ भने त्यो राम्रो। तेलको प्रयोग, नुनको प्रयोग घटाएर मसला चाहिँ हामी पर्याप्त युज गर्न सक्छौँ। मसलाको नराम्रो पार्ट के अरे रोल छैन। मसलाले हाम्रो शरीरलाई राम्रो नै गर्छ, तर त्यसको उचित प्रयोग हुनुपर्छ। अब तपाईँ धेरै खुर्सानी खानुभयो भने पेट पोल्न सक्छ, त्यो आफ्नै ठाउँमा हो। तर मसलाको सही प्रयोग गरियो भने मसलाले हाम्रो खानालाई टेस्टी मात्रै होइन, यो सबैको केही न केही न्युट्रिसनल भ्यालु छ। तपाईँ यसको विषयमा पढ्नुहुन्छ अनि थाहा पाउनुहुन्छ कि प्रत्येक लसुन, प्याज, अदुवा, यो सबै मसलाहरूको, खुर्सानी, यो सबै मसलाको केही न केही न्युट्रिसनल भ्यालु छ र हामीले यो खानुपर्छ, यसको प्रयोग हुनुपर्छ र यसले हाम्रो शरीरलाई राम्रो गर्छ। तर तेल र नुनको प्रयोग यदि घटाउन पायो भने त्यो झन् राम्रो। त्यसपछि दुधको कुरा गरौँ। दुध र दुग्धजन्य पदार्थहरूमा फ्याटको कन्टेन्ट एकदम बढी हुन्छ, बोसो बढी हुन्छ र त्यो बोसोले हाम्रो रगतमा कोलेस्ट्रोल बढाउँछ। त्यसैले एउटा स्वस्थ हेल्दी व्यक्तिले दुध र दुधजन्य खानेकुराहरू सकेसम्म नखाँदा राम्रो हुन्छ। आजको दिनमा दुधको प्रयोग बालबालिका, गर्भवती महिला, कुपोषणका शिकार भएका र यो रोगी बिरामीहरूको लागि मात्रै दुधको प्रयोग राम्रो हो। अदरवाइज म चाहिँ दुधको प्रमोट कसैलाई गर्दिनँ। अलिअलि कहिलेकाहीँ चियामा दुध खानु चाहिँ ठिक छ, तर दुधमा फाइबर हुँदैन, दुधमा फ्याट बढी हुन्छ। कम फ्याट भएको दुधमा पनि फ्याट पर्याप्त नै देखिन्छ।
त्यसैले हामी दुधको बढी प्रयोग गर्यौँ भने यसले पनि हाम्रो शरीरमा रगतमा कोलेस्ट्रोल बढाएर यसले हामीलाई नराम्रो असर गर्न सक्छ। तर दुधको तुलनामा दही र महीमा फ्याट निकै कम हुन्छ, त्यसले दही र महीको प्रयोग चाहिँ हामी गर्न सक्छौँ, यसमा क्यालोरी पनि कम हुन्छ। खाने तेलको कुरा गर्दाखेरि खाने तेलमा अनसेचुरेटेड फ्याट हुन्छ, जसले हाम्रो शरीरमा गुड कोलेस्ट्रोल बढाउँछ र यसले यो चाहिँ स्वास्थ्यको लागि राम्रो हो। तर यसको धेरै प्रयोग गरियो भने यसमा भएको क्यालोरीले हाम्रो शरीरमा बोसो बढाउँछ र यसले चाहिँ नराम्रो असर गर्छ। फेरि तेललाई हामी धेरै बेरसम्म हामी हिट गर्यौँ, ततायौँ भने यो सेचुरेटेड फ्याटमा, अनसेचुरेटेड फ्याटबाट यो सेचुरेटेड र ट्रान्स फ्याटमा परिणत हुन्छ, जुन फेरि स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले तेलको प्रयोग न्यून गर्नु नै बुद्धिमानी हो। घिउको प्रयोग सकेसम्म कम हुनुपर्छ वा खाँदै नखानु राम्रो हो। कहिलेकाहीँ मलाई पनि घिउ खान मन लाग्छ, 10 दिन 15 दिन एक महिनामा अलिकति 2-4 थोपा खान्छु, तर ओभरअल घिउको प्रयोग गरिँदैन किनभने यसमा फ्याट कन्टेन्ट बढी हुन्छ। वनस्पति घिउको प्रयोग चाहिँ शून्य हुनुपर्छ हाम्रो खानपिनमा। यसले चाहिँ धेरै नै नराम्रो असर गर्ने भएको कारणले यसमा जुन ट्रान्स फ्याट हुन्छ त्यसले हामीलाई मुटुमा ब्लकेज गर्न सक्छ। त्यसले वनस्पति प्रयोगको घिउको प्रयोग शून्य हुनुपर्छ। यो चाहिँ खानामा चाहिँ हुनु हुँदैन। पहिला पहिला हामी बच्चा हुँदाखेरि खुब वनस्पति घिउको प्रचार आउँथ्यो, तर संजोगले आज त्यो कम्पनीहरू बन्द भएका छन्। त्यो नेपाली जनताको स्वास्थ्य जोगियो जस्तो लाग्छ मलाई। त्यसपछि अब कुरा आउँछ फास्ट फुड र रेडिमेड कुरा खानेकुराहरूको। हामी जब बाहिर मलमा जान्छौँ, म पनि जान्छु सपिङ गर्न, अनि जुन कुरा तपाईँ किन्नुहुन्छ त्यहाँ त्यो चाहिँ तपाईँको हेल्थको लागि राम्रो होइन। बुझ्ने एक वर्डमा बुझ्ने चाहिँ त्यही हो। मलाई पनि कहिलेकाहीँ यो चिप्सहरू खान मन लाग्छ, खान्छु पनि, तर एकदमै रेयर। त्यो प्रत्येक टुक्रासँग मेरो दिमागमा चाहिँ त्यही चल्छ कि यसले चाहिँ हामीले मेरो शरीरलाई कति हानि गर्ने हो। जुन बेला तपाईँलाई यो कुराको ज्ञान हुन्छ, तपाईँको हेल्थ त्यही बेलादेखि राम्रो डिरेक्सनमा जान थाल्छ। कहिलेकाहीँ टेस्टको लागि मन लाग्यो भने खाँदा त्यसले चाहिँ स्मल एमाउन्ट भएको कारणले बिगार्दैन, तर तपाईँ केही नसोचिकन एकदम ठुलो एमाउन्टमा तपाईँ खानुहुन्छ भने त्यसले चाहिँ नराम्रो असर गर्न सक्छ। त्यसैले यो कुराहरूको प्रयोग चाहिँ एकदमै फास्ट फुड, रेडिमेड फुडहरू यो हाम्रो हेल्थको लागि कुनै पनि एङ्गलबाट यो राम्रो होइन। यसको प्रयोग चाहिँ न्यून हुनुपर्छ। कहिलेकाहीँ मात्रै सोखले खानु भनेको एउटा कुरा हो। त्यसपछि हामीले के देख्छौँ भने फास्ट फुडहरू सँगसँगै हामी के घरबाट बाहिर जाने, बाहिर गएर रेस्टुरेन्टमा खाने, आजभोलि हामी यस्तो प्रवृत्ति बढी देख्छौँ हाम्रो समाजमा। आज बाहिर खाने, घरमा खाना नपकाउने, रमाइलो गर्ने त्यस्तो चाहिँ चलन चाहिँ छ आजको दिनमा, विशेष गरेर युवाहरूमा। तर मैले के सिकेछु भने, मैले के बुझेछु भने, एक दिन तपाईँ यदि बाहिर खानुहुन्छ होटलमा, त्यो होटलमा जुन खाना पकाइएको हुन्छ त्यसको शुद्धतामा म प्रश्न गर्दिनँ, तर त्यसमा जुन फ्याटको कन्टेन्ट हुन्छ, त्यसमा जुन सल्टको कन्टेन्ट हुन्छ र जुन तरिकाले त्यो पकाइएको हुन्छ र सल्ट र तेलको रियुज गरिएको हुन्छ, त्यसले हाम्रो शरीरलाई यति हानि गर्छ कि म भन्छु एक महिनाको बराबर एक दिनको खानाले पुग्छ। तपाईँ पार्टीमा जानुहुन्छ या रेस्टुरेन्टमा खानुहुन्छ, तपाईँ त्यो दिन सबै राम्रै खाना खान खोज्नुहुन्छ, टेस्टी खाना खाने खोज्नुहुन्छ। अनि मैले अघि नै भने tasty is not good for your health. अनि हामी के गर्छौँ भने त्यो रमाइलो हाम्रो स्वास्थ्यको लागि एउटा नराम्रो असर भएर आउँछ। त्यसैले साथीहरू बाहिर जब खाना खान जानुहुन्छ अलि होस गरेर हामीले मेनु सेलेक्ट गर्दाखेरि होस गर्नुपर्छ र सँगसँगै त्यसमा एक दुईटा हेल्दी फुड पनि चुज गर्नुहोला, रमाइलो सँगसँगै हेल्थ पनि नबिग्रोस्। मेरो यो जुन खानाको जुन आजको जुन भिडियो छ यो अवश्य नै आफ्नो महिलाहरूलाई सेयर गर्नुहोला। आज शनिबार छ, आज बिदाको दिन पनि हो र उहाँहरूले नै हामी पुरुषलाई खुवाउने हो, उहाँहरूलाई यो कुराहरू एकदम जानकारी हुनुपर्छ। त्यसले हाम्रो खाना पकाउने तरिका र खाना सबै कुरा खाने बेलामा सबै कुरा राम्रो हुन्छ र जुन हामीलाई लङ टर्ममा हाम्रो हेल्थलाई नराम्रो असर पुर्याउँदैन। अर्को इम्पोर्टेन्ट कुरा, यो जुन ह्याबिटको खाना, नराम्रो खाना खानु, हेल्दी अनहेल्दी खाना खानु, यो हाम्रो ह्याबिट भइसकेको छ।
अनि यो ह्याबिट चेन्ज गर्न हामीलाई निकै टाइम लाग्छ। तर यदि हामी प्रयासरत भयौँ भने, हामीलाई सही जानकारी छ भने पक्कै हाम्रो यो ह्याबिटमा सुधार हुन्छ। र म के भन्न चाहन्छु भने यो बच्चाहरू, आजका बच्चाहरू जुन भनौँ न 10 वर्षसम्मका या 15 वर्षसम्मका, उनीहरू साग पनि खान मान्दैनन्, तरकारी खान मान्दैनन् र उनीहरूको मेन चाहिँ फोकस फास्ट फुड र रेडिमेड फुडमा छ। यी बच्चाहरू भोलिको दिनमा अर्को 10 वर्षपछि कस्तो रोगको सामना गर्नुपर्छ त्यो म बुझ्न सक्छु। त्यसले आफ्नो घर परिवारका बच्चाहरूलाई एकदम यो गुड ह्याबिट्स, हेल्दी फुडको बारेमा उनीहरूलाई सिकाउनु, उनीहरूलाई इम्पोज गर्नु, फोर्स गर्नु, उनीहरूलाई कन्भिन्स गर्नु कि यो कतिको जरुरी छ र यो अनहेल्दी फुडहरू जुन रेडिमेड फुडहरू छ त्यसलाई एभोइड गर्नुपर्छ। स्कुलमा, घरमा, बाहिर यो हामीले प्यारेन्ट्सले नै हामी इन्करेज गर्नुपर्छ। कस्तो दुर्भाग्य रहेछ मिडिल क्लास भनौँ न हामी, म पनि मिडिल क्लास फ्यामिलीमा पर्छु। जब हामीसँग पैसा थिएन, हामीलाई मिठो मिठो खानेकुराहरू खान मन लाग्थ्यो, हामीसँग त्यो बेला पैसा थिएन, हामी किन्न सक्थेनौँ अनि यो खान मन लाग्ने त्यो हामी एफोर्ड गर्न सक्थेनौँ, राम्रो होटलमा गएर खान सक्थेनौँ। तर आजको दिनमा हामीसँग सबै कुरा छ। हामी मिडिल क्लासले जब मेहनत गरेर 40-45 वर्षको उमेरमा जब ऊ मेहनत गर्छ, उसले उसँग केही पैसा हुन्छ, ऊ कहीँ बाहिर गएर एफोर्ड गर्न सक्छ, खान सक्छ। तर शरीरले अब एलाउ गर्दैन। Sugar, cholesterol, blood pressure, obesity यस्तो कुराहरू समस्या आउँछ। त्यसैले हाम्रो जीवन त अब यसरी बित्न थालेछ। कम्तीमा बच्चाहरूको जीवन चाहिँ उनीहरू सानै उमेरदेखि हेल्दी फुड प्र्याक्टिस गरौँ, उनीहरूको खानामा हामीले यसरी मिठो होइन, उनीहरूलाई हेल्दी खानाको बानी बसालौँ, यही म अनुरोध गर्न चाहन्छु। र मेरो यो जुन फेसबुक पेजको थ्रु जुन जनचेतनाको अभियान जुन छ, यसमा जुन तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरूबाट जुन इन्करेजमेन्ट पाएको छु, म एकदम दिन प्रतिदिन म अझ एक्साइटेड भइरहेको छु र म अझ प्रेरित भइरहेको छु यो काम गर्नको लागि। र यो जानकारीहरू तपाईँले जुन सेयर गरिदिनु भएको छ अनि ठुलो जनसमुदायमा जुन पुर्याउनु भएको छ, यसको लागि म एकदम आभारी छु। मलाई के लाग्छ भने यदि हामी आफैले आफ्नो कर्तव्य निर्वाह गर्यौँ भने हाम्रो परिवार, हाम्रो समाज र हाम्रो देश अवश्य नै राम्रो ठाउँमा पुग्नेछ। हामी अरू कसैमाथि डिपेन्ड हुनु पर्दैन, हामी आफ्नो कर्तव्य मात्रै निभाउनुपर्छ। धन्यवाद, नमस्कार।